बोलाएको मलाई
कटहरी गाउँपालिका वडा नम्बर 2 मा हाम्रो एउटा सर्प निक्लेछ अहिले रातिको कति 8 बज्यो, 7 बज्यो, अहिले 7 बज्यो। मलाई खबर गर्नुभएको थियो हाम्रो विराटनगर महानगरपालिका 8 नम्बर वडा अध्यक्षज्यू राम खरेलज्यूले फोन गर्नुभएको थियो मलाई।
दुईवटा थियो, दुईवटामा एउटा मात्रै भेट्यो।
र अहिले म आएर चाहिँ यहाँ हेर्दाखेरि एउटा कुखुरा पनि मारेको रहेछ त्यसले, कालो गोमन रहेछ, एउटा कुखुरा मारेछ।
तर मलाई किन पठायो त बाहिर?
त्यो कुखुरा मारेपछि दुईवटा अन्डा पनि रहेछ, दुईवटा अन्डा खाएको पनि रहेछ, खाएर बसेको रहेछ।
कालो एउटा माऱ्यो, मैले बोलाएको।
त्यसलाई चाहिँ अहिले मैले रेस्क्यु गरेको छु। अब यो कस्तो छ भने तपाईँको कसले देख्नुभएको सर्प पहिला?
उहाँ उपेन्द्र उनीहरूले भन्ने
सर्प हाम्रो
उति हुनुहुन्छ।
तपाईँले देख्नुभएको?
आमा चारवटा
ए ल, अब जस जसले देखे पनि अब जस देख्नुभयो राम्रो कुरा हो।
तपाईँले देखेको कि?
वरिपरि चाहिँ एकदम त्यो सामानहरू नथुपार्नु होला।
यहाँ छ, म हेरेको। के
त्यस्तो के अरे कुख्राहरू पाल्दाखेरि अब परेवाहरू पाल्दाखेरि त्यो खोरमुनीहरू सबै चेक गर्नु होला। मैले यहाँ हेरिसकेँ, त्यहाँनिर एउटा सामान थुपारेको छ, त्यो काठहरू थुपारेको छ।
नमस्कार।
त्यस्तो कहिले पनि घर वरिपरि सामान नथुपार्नु होला। त्यस्ता सामानहरू चाहिँ यस्ता गोमन सापहरू आएर बसिरहेको अवस्था हुन्छ।
दाइ यसलाई उता लानु, दाइले उता लानु।
किनकि हाम्रो घरमा कसरी सर्प छिर्छ भन्ने कुराहरू तपाईँहरूलाई म भनिदिन्छु। अब उसको वासस्थानमा अहिले हामी सबैको घर बनिसक्यो हेर्नुहोस् है, जहाँ जहाँ सर्प बस्थे नि त्यहाँ अहिले मान्छेको चाहिँ घर बन्यो, त्यो घर बनिसकेपछि सर्पहरू कहाँ गयो भन्दाखेरिमा सबै सर्प चाहिँ यस्तै घरहरू चाहिँ खोज्दै घरभित्र छिरेको अवस्थाहरू छ।
सुटिङ त हेरेको त मैले हेरेको छ। हेरेको मैले कोट्याएर सबैले मेरो नाम नाम के मनोज
त्यस हिसाबले गर्दा हजुरले सुत्दाखेरि जहिले पनि झोल टाँगेर सुत्नु होला, कोही पनि खाली
बोलाउने मान्छे मै हुँ।
तेरिका।
खुट्टा नहिँड्नु होला। राति हिँड्दाखेरि सब जहिले पनि गमबुट लगाएर लाइट बाल्दा मात्रै हिँड्नु होला।
राति
अनि भुइँमा कोही पनि नसुत्नु होला, खाटमा सुत्नु होला। अनि झोल नटाँगी चाहिँ कहिल्यै पनि त्यो मच्छर लाग्दैन भने पनि झोल नटाँगी नसुत्नु होला। र आफ्नो चाहिँ फ्रिजहरू, आफ्नो पूजा कोठाहरू अनि किचन रुमहरू यस्ता यस्ता चिजहरूमा चाहिँ गएर चाहिँ सर्प बसिराखेको अवस्था हुन्छ। त्यस कारणले गर्दा डिप फ्रिजमा एकदम डेली चेक गराउन, डिप फ्रिजमा चाहिँ एकदम सर्प गएर बसेको हुन्छ। र अनि यस्ता यस्ता चिजहरूमा अब खाटोमुनि जहाँ जहाँ आफूलाई शङ्का लागेको हुन्छ नि त्यस्तो ठाउँमा जुत्ता, मेन कुरो जुत्तामा सर्प गएर बसिरहेको हुन्छ।
ए त सापदेखि हमारे कोट्याएर दुईवटा रे दुईवटा हेरेको।
यस्तो घरको यस्तो छज्जीमा अहिले पनि भर्खर एउटा सर्प पक्रेर आज मैले यस्तो छज्जीमा त्यो सामान झिक्न लाग्दा त्यहाँ सर्प बसिरहेको हुन्छ।
ए मेरो फोटो हेरेको के
अहिले भर्खर पनि मैले केसलियामा गएर त्यो निकालेर आएको छु।
ए कुखुरा मरेको थियो
त्यस कारणले गर्दा सर्प कस्तो ठाउँमा बस्छ भन्ने कुरा नै त्यो थाहै हुँदैन।
त्यो हिजो मैले बोलाएको, फोन गरेर मैले बोलाएको,
त्यस कारणले गर्दा राम्रोसँगले चाहिँ घरमा सुग्घर सफाइ गर्ने, चेक ब्याकहरू गर्ने बेला बेलामा। यो हाम्रो पालिकाहरूमा जान चाहिँ हाम्रो विराटनगरको महानगरपालिकाको आदेश चाहिन्छ।
कसको?
अन्य पालिकामा जानलाई विराटनगर महानगरपालिकामा चाहिँ मैले 24 घन्टे सेवा दिएको छु। यो जाने नगरपालिकाले पनि दिएको छ यो। हजुरको जाने अब जतिखेर मलाई फोन गर्दा पनि म त्यहाँ पुगिआउँछु।
मैले बोलाएको तपाईँको बेला बोलाएको।
विराटनगर महानगरपालिकाभित्र चाहिँ विराटनगर महानगरपालिकाले चाहिँ यो 24 घन्टे सेवा दिइराखेको अवस्था छ। र हजुरहरूकोमा पनि के त बाहिरबाट चाहिँ उहाँ जो नगरपालिकाबाट आदेश आएपछि म यहाँ आउन मिल्छ। अब यो जुन अहिले महानगरपालिकाले जुन काम गरिराखेको छ नि, यो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ? राम्रो काम छ यो?
धेरै राम्रो।
राम्रो हो नि,
हजुरहरू नआउनु भएको थियो भने त हामी आज डरले आज रातभरि नै जागरण बस्ने भएको थियौँ।
त्यही त ज्यान बच्ने कुरा आयो। अनि।
हजुर
अब सर्प यहाँनिर छ, अब छैन यहाँ सबै घर रुँगेर हामीलाई नै घरतीमा लगाएर जानुभएको छ।
दिउँसै देखाएको थियो 3 बजेतिर। अँ।
हजुर।
मैले नि युट्युबमा हेरेको थिएँ क्या हजुर।